कसरी लाउने भनेर। अहिले जता पनि डुलेको छ, जता पनि हालेको छ। ए हे ल आमा, पुन्टी आमा बोक्न पाइन्छ, ए ओ कति राम्रो नि भन्दा भन्दै हिँडेको छ भोट माग्न नि। कसम हो। ल है, विचार गर्नुहोस् तपाईँहरूको, अब म विश्वास तोड्न दिने छैन भन्छ नि त नेताहरूले। त्यो भनेकै छैन त्यसले।
ओ, कसो गर्छ अरे?
म भाषण
ओ ए।
मलाई भाषण लाउन आउँदैन, म तामाङको छोरी हो भन्ने, अनि एक दुई घरमा त्यसो भन्ने, अनि फेरि ओहो ए कति राम्रो आमा, आमै पुतली जस्तो आमा, आमै बोक्न पाइन्छ आमै नि त, ओहो कति वर्ष हुनुभयो, 79 ए भन्ने हो। अनि हो के यस्तै भिडियो साँच्चीकै भनेको।
आयो हो नि, अनि हो नि, आस्था नरम बोल्ने, मिठो बोल्ने, ढङ्ग मिलाएर छाँट मिलाएर बोल्ने बेसियाहरूमा जालजेल हुन्छ क्या भित्र। म त सबैभन्दा राम्रो हो नि, त्यसको बोली त्यसको त अनुहार हेर्दै हामी त छाडा अरे, अब है हामी बोलेको त नराम्रो, कस्तो संस्कार। नाङ्गै हुँदाखेरि चाहिँ त्यो चाहिँ इज्जत जात त्यो चाहिँ हुँदैन। टिकटकमा युट्युबमा राखिँदैन त्यो, जान्नु कि हामी बोलेको मात्रै युट्युबभरि हुन्छ हौ, टिकटकभरि हुन्छ हौ।
नभने म त त्यही हो र म झ्याउला चाहिँ के भएको हो यो युट्युब पनि।
होइन, हामी त बोलेको मात्रै पो हो त, अनि त्यो शरीरै देखाएको त त्यो त नदेख्ने ठाउँ पनि देखाएको त लाज हुन्छ है।
खै।
हामी त बरु बोल्छ मात्रै पो त, त्यो शरीरै देखाउने लाज लाग्दैन तिनीहरूलाई? तिनीहरूको छोराछोरीले हेर्दैन, ज्वाइँले हेर्दैन। बोली त बरु हेर, बोली मात्रै हो कि हेर होइन, त्यो शरीरै देखाएको त देखि नसक्नुहुन्छ है। छ्या, कसले हेर्ने हो त्यो, कसले हेर्न सक्छ?
यस्तो हुन्छ, बोल्यो भने रिसमा बोल्यो, झोकेर बोल्यो भने चाहिँ देखायो भने जाँड खाने मान्छेले पनि छोप्छ भन्ने याद छ कि छैन?
अनि त छि,
छोप्ने कुरा जाँड खाने मान्छेले पनि छोप्छ अरे।
तरुनी केटीहरूले त त्यस्तो शरीर देखाउँदैन, छि। छ्या।
ओहो एहे आहो, दाइ के हो कताबाट हो?
अर्को एउटा आइमे पनि त्यस्तै रहेछ हौ एउटा के। हुन त अब जातमा थरमा केही पनि हुँदैन होइन, मान्छेहरूको सोच फरक, मान्छे फरक। त्यो त सबै त्यहाँ कतिजना त्यस्तै देखेँ हौ त्यहाँदेखि मैले। अर्को एउटा पनि छ, कसलाई तिमीलाई कसलाई पठाएको छु मैले त्यो भिडियो, त्यो पनि त्यस्तै रहेछ। त्यो चाहिँ यो मात्रै दिने, यो मात्रै यत्रो यत्रो रहेछ माल मिटर पनि होइन, यो मात्रै दिने।
को हो त त्यो?
अर्को पनि छ त्यही थरको,
छ्या।
त्यही ठ्याक्कै त्यही हो।
ए बाहिर भएको
हो, त्यो त अर्को हो, त्यो त सबैभन्दा फेमस हो, त्यो त कुरै नगर्न। अर्को छ अर्को तेरो बाजी यत्रो यत्रो यो मात्रै हल्लाउँछ हत्तेरिका। तँलाई म देखाउँछु के कुन चाहिँ आइडीमा मैले सेयर पनि गरेछु साथी को कोलाई।
खै कुन हो? मलाई त गरेको छैन। मलाई एउटा सेयर गर्नुभएको थियो, मैले सेयर गर्छु भनेको तपाईँले मलाई सेयर गर्नुभएको थियो, रुखबाट झरेर पेन्टी च्यातिएको वाला।
ल ल, नानु सिंह ठकुरी पनि पो के भएछ?
नानु सिंह ठकुरी नि।
राम्रो गर्दैछ उसले पनि, She's good.
छोराबाट हेला पाएन है।
छोराबाट हेला पायो, बुझ्दैन के गर्नु।
अन्त मुजी गुहानी छोरा।
त्यस्ता मुला छोरा नि त।
आफ्नो आमा त 50 जना पहिला गयो नि, मलाई जन्म दिएको आमा हो है भन्ने गर्व चाहिँ हुनु पर्यो क्या।
तर मलाई एउटा दुइटा कुराले चाहिँ
होला उसले कर्म नदेला, कर्म राम्रो गर्दैन, त्यो अलग पार्ट हो, तर मलाई जन्म दिने आमा हो चाहिँ भन्नु चाहिँ सक्नु पर्यो क्या।
साई आमा किन किन त्यो नहोस् होइन, आमा त को नभए त दिन दुनियाँ देख्दैन थियो नि, त्यति कुरा चाहिँ किन बुझ्दैन न?
त्यही त भनेको त भन्नु। त्यति कुरामा चाहिँ उसले आमालाई
राम्रो गर्दैछ ललिता नानुले, एकदम राम्रो गर्दैछ। सी is very, अहिले चाहिँ एकदमै राम्रो गर्दै रहेछ कि, हेरिरहेको छु भिडियो।
अहिले चाहिँ उसले उसको लाइफै चेन्ज भयो कि त्यो उसमा गएपछि, मिस नेपालमा गएपछि धेरै चेन्जेबल भयो कि ऊ। उसले कति कुरा बुझ्यो, बोल्नुपर्छ भन्ने भयो।
एकदम राम्रो भएर।
ऊ नत्र खुलेको थियो त पहिला, कति कुराहरू चेपेर बसिरहेको थियो ऊ। अब जब त्यो मिस नेपालमा उसले लड्ने, अब म पनि भिड्छु भन्ने त्यो प्रतिस्पर्धामा गएपछि उसले सबै कुरा बुझ्यो, म बोल्नुपर्ने रहेछ, मेरो लागि नि केही गर्नुपर्ने रहेछ, म चाहिँ किन चेपिने भन्ने तरिकाले त्यहाँबाट खुलस्त भएको त हो नि ऊ पनि।
तर अस्ति झुट चाहिँ कति कुराहरू चाहिँ नानुले पनि झुट बोल्या छ होला हौ नानी।
के थाहा अब छोराले भन्छ मैले।
होइन, ठिक छ, छोराले चाहिँ जस्तो सुकै भए पनि आमा भनेर स्वीकार्न पर्थ्यो नानी, तर आमाले नि कतै न कतै
अनि सँगै राख्न नसक्ने रे छोराले, कोठा खोजेर राखिदिन्छु भनेर। अनि माइतिर घरको बिचमा को बस्छ त हौ? कोही पनि बस्दैन नि यार। त्यत्रो हेली त भएर मै भए नि बस्दिनँ हौ नाना। भोलि मेरो छोराले अब ल बस्ने भए कोठा तिरेर राखिदिन्छु भन्ने, अनि त्यत्रो छोरा घर अगाडि आमालाई कोठा भाडामा तिरेर बस्न मनले मान्छ भन्नु त? त्यो त होइन नि त।
त्यो रहन सहनै संस्कार संस्कृति नमिल्ने मान्छे बुहारी पनि ल्याछ, कति कुरा मिल्दैन कुरा।
अँ भन्नु।
नाना, यो ढाले भनेको को रहेछ? मेरो बोयफ्रेन्ड।
मेरो श्रीमान भन्नु न, श्रीमान।
मेरो हुनेवाला श्रीमान भइसिन्छ।
श्रीमान, श्रीमान। ढलक ढलक ढल्कियो ढले भदौरा।
हेर्दा हेर्दै राम्रो भयो, हुन पनि पर्छ नि, हुन पर्छ, राम्रो गरिरहेछ, is very good. अहिले चाहिँ एकदमै राम्रो गरिरहेछ, राम्रो हो। हेर्न फेरि कुरो यसलाई लडाइ हेर्न, यस्तो हुन्छ के नानी, हेर्नु।
अब नबोल्नु है, केही पनि नबोल्नु है। कन्ट्रोल मालिक गल्ती हो गई, थोड़ा सा नींद आता।
राम्रो गरिरहेछ, राम्रो होस् जे भए पनि। हामी यस्तै एउटा उसले पनि आँट गर्यो, केही गर्छु भनेर एकदम प्रतिबद्धता जनाएर हिँड्यो र त उसले यति गरिरहेछ त होइन। छोराले नि मलाई पाल्नुपर्छ भन्दै रुँदै हिँडेको थियो भने त्यतिको हुन्थ्यो त?
अँ, सक्दैन थियो। अँ, हुन्न नि, हो नि।
हुन्न थियो नि। म त खुसी लाग्छ उसलाई देखेर, मलाई चिन्छ पनि, मेरो आइडी गयो भने उसले चिन्छ पनि, मसँग welcome पनि गर्छ।
जुन हिजो
म उसको राम्रो सपोर्टर पनि हो म चाहिँ।
जुन म पनि सपोर्टर हो। मलाई त त्यो छोराले आमा नभनेर मलाई रिस उठ्छ।
मलाई पनि धेरै कुराहरू भन्न चाहिँ छैन छोराप्रति, तर त्यति भनिदिएको भए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्छ। धेरै कुराहरू उनीहरू अब पारिवारिक कुरा हो।
मान्छे म हो, त्यही त भन्दैछु त, आमा चाहे किन अरूसँग बिहे नै गरेर नजाओस्, मलाई जन्म दिएको आमा हो चाहिँ भन्न सक्नुपर्छ क्या।
त्यस्तो नि त उयो
सक्नै पर्छ।
होइन, तिमीहरू अब आफ्नो आफ्नो सोच हुन्छ है, कतिको हामीसँग कुरा नमिल्न सक्छ साथीहरू, नमिले पनि केही छैन, तर
होला, उसलाई बिहे गरेको कुरामा उसलाई मन दुखेछ, उसलाई त्यो के भन्छ त्यो उसलाई स्वीकार छैन।
उतासँग गयो अरे।
उसलाई स्वीकार छैन, त्यो ठिक छैन।
होइन,
जे भए पनि उसलाई बालापनमा त छोडेन नि त, बालापनमा टुरो बनाएर गयो, गएन नि।
त्यही त नि,
त्यो बिर्सिने हो क्या, त्यो सम्झिने हो क्या, त्यो बिर्सिने होइन।
हो नि, के भएको
बालापनमै टुरै बनाएर दुधे बालक छोडेर गएको भए त्यो छुट्टै कुरा हुन्थ्यो। उसलाई सानैदेखि हुर्कायो भन्ने हुन्थ्यो। उसलाई त पढाइवरी हुर्काएर पनि आफू दुबई जाँदाखेरि नराम्रो भएको रहेछ नि त, होइन? त्यो कुरामा चाहिँ
कुरा चाहिँ अन्त कुरो चाहिँ त्यस्तै त्यस्तै देखियो, दुबई आउँदाखेरि आएको पनि रहेछ त आमा पनि होइन।
दुबई आएर काम गरेर गएको। अनि जब त्यो हो कि होइन राम्रो, जब एलिजेसँग बोल्न थाल्यो उसले चाहिँ आफ्नो मम्मी अमेरिकामा छ भनेर ढाँट्यो अरे कि। त्यहाँबाट त्यस्तो भएको होला, के होला के थाहा।
अब आमाले त्यसो भन्छ, छोरा के भन्छ,
के साले भन्छ, के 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 है।
अन्त आमाले छोरालाई के के साल्नु, छोराले आमालाई के के साल्नु, किन हाल्नु, नहाल्नु पर्थ्यो, मालिक गल्ती हो गई।
थोडा सा नींद आथा।
है साथीहरू, नाना नगर्नु गर्दा अनि हट्टाकट्टासँग बिहे गर्नु है, मलाई दम बढ्ने ढाले चाहिँदैन।
अरूको कुरा काट्यो, अरूको सुन सुन, अरूको कुरा काट्यो बस्यो, आफ्नो काम गर्नु नि। जाँठा कसले कमाएर खानु देखाएर आफै कमा।
तेरा बाउले ल्याएर हल्लाएर दिएछ राँडीको छोरा माछिक्ने। अरूको त कुरा काट्ने हो त मुजी, आफ्नो कुरा कसले काटेको दिएछस् मुजी?
यो कुरा काटे होइन, यो हामीलाई यस्तो लाग्यो, हाम्रो मनमा चाहिँ यस्तो भयो भनेको हो।
रन्डीको छोरा, भालुको पुत्र, मादर चोत, तेरी आमाको पुथी देखा त, अनि त्यसको यहाँ बयान गर्दै बस्छु।
चुप लाग त। ए ब्लग हानिदिनु।
तेरी माछिक्ने
जे पाए त्यही नबोल्नु न।
अरूकै त कुरा काट्ने हो त। तेरी आमाको भुल ल्याएर देखा त फ्याँचेको मुजी, अनि यस्तो रहेछ भूतलाई यति एउटा भन्दै बस्छु। रन्डीको छोरा, जान्ने हुन्छस् यहाँ र माछिक्ने भए।
खाइस यही सुन्न आएको होइन, नबोल भनेको मान्दैनस्,
पुग्यो होइन रन्डीको पुत्र। ला अरूको कुरा काट्यो अरे, हामीले के कुरा काटेको छौँ?
राम्रो बोलेको पच्दैन।
सामाजिक सञ्जालमा आएको कुरा त हो नि, तिनीहरू सबै सोसियल साइटभरि छन् होइन? जानु कहाँ, हामीले के नयाँ कुरा गर्यौँ होइन?
अनि यस्तो हाम्रो त्यही पनि हाम्रो मनमा लागेको कुरा भने यति भन्दा चाहिँ आमा भन्नु पर्ने हो भनेको।
अनि न कसैलाई हामीले नराम्रो भनेको छौँ, अरूको कुरा काटो बस्छु अरे। तेरी आमाको मुजी ल्याएर राख्दै यहाँ घोच्दै बस्छु।
छ्या, केले घोच्नुहुन्छ?
यी यहाँ छ, यहाँ काट्ने, यहाँ बोकेर बसिरहेको छु। बिरामी आफू यहाँ बोर भएर लाइभ बसेको बस्ने नि तिन अघि हेर 1 बजीसम्म लाइभ बसेँ, आज म बसिनँ बोर भएर बस्दिनँ भन्दै बसेको थिएँ। फेरि त देखेँ त्यहाँ आएँ अनि आना भने जाँगर चलेर आएको नाना भयो, नकराउनु गाह्रो हुन्छ अरे।
त्यस्तो
सोसाइटीमा आएको कुराहरू जस्तो पनि हाम्रो ओपिनियनहरू राख्न पाउँछौँ हामी, चाहे त्यसको फेभरमा हुन्छ या त हुँदैन होइन?
बोल्न त पाइयो।
होइन भने सामाजिक सञ्जालमा आएर रोइलो गर्ने बेलामा गर्ने
अनि पब्लिकको कुरा काट्यो भने चाहिँ कुरा पब्लिकले कुरा गर्यो भने चाहिँ काटेको भन्ने होइन क्या।
काटेको हुन्छ अरे, त्यो पनि हुन्छ कुरा काटेको होइन साथीहरू?
त्यो के हुन्छ भने पब्लिकमा
कुरा काटेको भनिँदैन यसलाई, कुरा गरेको, ओपिनियन राखेको, आफ्नो पर्सपेक्ट राखेको यसलाई भन्छ।
अनि
आफ्नो मनका कुरा राखेको हो हामीले।
अब त्यो पब्लिकमा आएको कुरालाई चाहिँ हामीले कुन तरिकाले बुझ्यौँ भन्ने कुरा हो क्या यो। त्यो कुरा गरेको हामीले, हामीलाई यस्तो लाग्यो, हामीले चाहिँ यस्तो बुझ्यौँ, आमा आमा मान्नु पर्थ्यो, फेरि आमाले छोरालाई केस हाल्नु चाहिँ हुन्थेन भनेको छ त। यहाँ एकतर्फी मात्रै बोलेको छ त।
आमाले पनि किस गर्नु छोरालाई हुन्थेन र छोराले पनि आमालाई किस गर्नु हुन्थेन। छोरालाई आमाले पनि पाप र धर्म भन्ने चिज छ भनेर हामी एकदमै भगवान्माथि फेथ राख्ने, आस्था राख्ने मान्छेहरूले जन्म दिएको आमा एउटा भगवान् सरह हो, आमाको चित्त चाहिँ दुखाउनु हुन्थेन। यो कुरा कहीँ न कहीँ कुनै न हेर्दैन नि हिँड्दाखेरि कुन चाहिँले चाहिँ हल्लाउँदो रहेछ हौ, जहिले हल्लाउँछ, हल्लाएर हल्लाएर। ए दिल तो के भएको? नेट आयो कि?
आयो आयो।
खै कहिले काहीँ त नेटै पो हुन्न। मेरो त डाटा पो चलिरहेको रहेछ, डाटा त सक्नु हुन्न नि त, बाहिर निस्किँदा चाहिन्छ यसो 12, 13, 14, 15, 16, ए 20 जिबीले नि पुग्दैन पो रहेछ त। खोइ आएन त नेट त। दमाई राजा, welcome दमाई राजा। तर राम्रो गरेछ यार, राम्रो गरिरहेको रहेछ, खुसी लाग्यो। म त निकै भएको थियो नानुको नहेरेको, म नानुको लाइफ पनि अस्तिको कन्ट्रोभर्सी पछाडि गएकै छुइनँ पो त।
किन हो?
कहिले लाइफ त त्यति बस्दैन ऊ है,
उहुँ।
लाइभै त्यति बसेको देख्दिनँ म पनि।
खुसी हुनुपर्छ नि जे भए पनि बिचरा, जसले जेसुकै जस्तो सुकै जे भने पनि। चल्यो नेट? ए आएछ। गएर एक झापट हानेको त चाँटो एडप्टरै झऱ्यो भुइँमा, माझेको नि टिपेर फेरि हालेर आएको मूर्ख।
के रे?
गएर एक लपेटा लगाइवरी आएको।
कसलाई?
वाइफाईको उसलाई एडप्टरै झरेको नि जाँठो भुइँमा।